आज चाहिँ म यो लामो समय पछाडि यो राखोला पारी हाम्रो सिद्धिबहादुर दाईको घरसम्मको यात्रा गर्दैछु। बाटोहरू यस्तै छ, राङगुरुङ राखोला तरेर हामी चाहिँ दिप्सुङ हुँदै अब हामी चाहिँ यो राखोला आइपुगेको छौँ। यहाँनिर हाइड्रो पनि छ, मिनी हाइड्रो पनि छ, यहाँ गाउँलेहरूले बालेको। र यो पारीको पुल तरेर हामी पारिपट्टि दिप्सुङ जान्छौँ, वारिपट्टि बेग्लास गरिने हो। र यो खोल्सादेखि पारिपट्टि फेरि राखा हो, यतापट्टि दिप्सुङ हो के। र अब हामी चाहिँ दिप्सुङ हुँदै उता राखासम्मको यात्रा छ नि त हाम्रो। ल साथीहरू, अब हामी चाहिँ जीवन दाईको यसो मौरी फर्म पनि हेर्दै अब राखातिरको यात्रा सुरु भएको छ। बाटो अलिक माथितिर चाहिँ रास्तै अप्ठ्यारो अप्ठ्यारो खालको छ, तर यतिको बाटो हामीलाई नर्मलै हो, पहाडको जग्गा माथि भएको हुनाले। ल साथीहरू, यो दिप्सुङमा चाहिँ ट्याक्क यतापट्टि दिप्रुपट्टि हाम्रो जीवन दाईको घरमाथि यो कति हजार लिटरको ट्याङ्की हो दाई? 9-5। यसको लम्बाइ चाहिँ 9 मिटर र यसको चौडाइ चाहिँ 5 मिटरको लगभग यो ठुलो ट्याङ्की, रिजर्भ ट्याङ्की बन्दो रहेछ। अब यसले चाहिँ हाम्रो जीवन दाईहरू लगायत यहाँका गाउँलेहरूको लागि अलैँची खेतीको लागि एकदम सहज हुने देखिन्छ है साथीहरू। अब यता हुँदै गयो भने चाहिँ राक्सीमाथि नै जाने बाटो हो, र यता भयो भने चाहिँ अब बाहने पोखरीको बाटो पछ्याउँदै अलिक अप्ठ्यारो भयो, असहज भयो। यो बाहने पोखरी जाने बाटो पछ्याउँदै हामी चाहिँ यो बाटो दिप्सुङ नै होला, बाटो तल भन्दासम्म दिप्सुङ नै हो। र यहाँदेखि तल चाहिँ हामी दिप्सुङ भएको चाहिँ गएको छ है साथीहरू। बाटोहरू यस्तो छ, बाटो असरै गर्दैन यस्तो बाटोहरूले। र बाटो लास्टै अप्ठ्यारो। ढुङ्गाहरू खासै यो बाटो बनाएर पनि छैन यसपालि, एक माटो भरिदिएको भए त राम्रो हुन्थ्यो।
Rider rider.
यो चाहिँ ट्र्याक्टरले धुवा बोकेर बाटो बिगारेको हो क्या हो। यो ठाउँ चाहिँ अब राम्रै छ क्या, अब मौरीको लागि यहाँ तल हाम्रो जीवन दाई होइन भाइ, मौरीको लागि चाहिँ एकदम राम्रो छ। र यसो जग्गाहरू हेर्दै, मौरीहरू हेर्दै यो मौसमको जाडोमा पछाडि पछाडि बर्खाको निम्ति यहाँ चाहिँ अब हामी ठ्याक्क यो दिप्सुङको विसुदु, यसलाई चाहिँ विसुदु स्कुल भन्छ है साथीहरू। कतिजना आउनु भएको छ धेरैलाई थाहा नहुन पनि सक्छ। अब यहाँ दिप्सुङकै मान्छेहरू हो भने त थाहा हुन्छ। अब धेरै टाढा टाढाबाट हेर्दै हुन्छ नि त तपाईँहरूले, त्यही भएर यो चाहिँ विसुदुको स्कुल, यो चाहिँ टेप्लासगढी 6, हाम्रो पालिकाभित्रै पर्छ। बाटोहरू त्यस्तै छ यतातिर पनि। अब पहाडको बाटो यस्तै हो। र पनि यो विसुदु स्कुल नै कति यो कुन क्लाससम्म होला यो स्कुल? यता पनि मौरीहरू राख्नु भएको रहेछ। अब यो पर दिप्सुङ र यता यो पुल जोडाउन आँटेको राम्चे भिर अलिकति।
बाँकी छ हामीले हाम्रो यो बाटो जोड्नको लागि दिप्सुङमा। त्यसो हुँदाखेरि यता वारी आउनको लागि चाहिँ कम ठाउँ छ, यो माथिल्लो बाटो धेरै घुमाउरो छ। अब हामी यो दिप्सुङको यो बमजङ गाउँ भन्छ होला, के भन्छ यो पनि यो बमजङ गाउँ हो,
होला भन्छ होला।
यता आइपुग्यौँ। र अब यो पल्लो खर्च चढेपछि उता चाहिँ मोबाइल राखा नै हो। बाटो यस्तै छ, गराङ गरौँ बाटो खराब छ है साथीहरू। ला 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 खर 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 बाटो यस्तै छ साथीहरू। यहाँ ठुलो पहिरो गएको थियो अस्ति बर्खामा, हिँड्नै सकिँदैन र यस्तो भएकोले पनि भोलिको भएको छ। यहाँबाट उँधो गइयो भने भाइ कहाँ पुगिन्छ अरे?
हो, राउखोला पुगिन्छ, राउखोला।
राउखोला पुगिन्छ सिधै। त्यही भएर टेक केयर, केयरफुल भएर हिँड्नु पऱ्यो यहाँ चाहिँ, बाटो डेन्जर छ साथीहरू।
ल
ल साथीहरू, अब हामी चाहिँ अब राखा पुग्न आँट्यौँ हाम्रो कोसी दाईको घरमा। यो खोल्सापारी हो, अब धेरै छैन। अब यो लास्ट दिप्सुङ पनि अब लास्ट गाउँ चाहिँ हामीले पार गरिसक्यौँ र अब छिटै पुग्नेछौँ। यही पारी हो, यो पर देखिएको गाउँ हो। 5 मिनटमा पुग्छौँ होला।
रातो घामले गर्दा के पनि देख्दैन उता।
ल साथीहरू, अब हामी चाहिँ यो चौतारानिर आइपुगेको छौँ। अब यहाँबाट यता उँधो हाम्रो दाइको घर चाहिँ, अनि अब हामी त्यतैतिर लाग्दैछौँ। हाम्रो कोसी भाइ अगाडि अगाडि मह बोकिएको छ 5-6 लिटर जति। भाइ आजको यात्रा एकछिन क्यामेरा फर्काउनु पर्यो। भाइ आजको यात्रा चाहिँ कस्तो रह्यो त हाम्रो?
यात्रा खतरा त खतरा। अब ठाउँ ठाउँ स्लिप स्लिप पनि भयो है, कोही ठाउँ आनन्दमा आयो।
ल ठिक छ। अब हाम्रो बाटै त्यस्तै छ त, अब कसलाई दोष दिने होइन भाइ,
अब अफरोड दुर्गम ठाउँको बाटो गाह्रो छ हौ।
गाह्रो छ। ल यस्तो बाटो हुँदो झर्दैछौँ हामी चाहिँ साथीहरू। यो पारि चाहिँ बिसुदु हो र यता हाम्रो दाइहरूको घरतिर राखा हो यो चाहिँ कटिङ।
एक कडा कुकुर हो।
अनि रिमेडिकलमा चाहिँ के के हुन्छ अरे भाइ हाम्रो?
रिमेडिकलमा केही हुँदैन दाइ, पहिलाको जस्तै जस्तै हो। आँखा चेक गर्छ अनि त्यो आँखाको कलर भिजन सोध्छ, त्यसपछि आँखाको त्यो पावरको लागि अल्फाबेट सोध्छ, अनि पहिला गरे जस्तै हो सबै
भनेपछि
ल्याब टेस्टहरू। अनि आँखा पनि फेल हुनु भएन,
आँखा पनि फेल हुनु भएन है? आँखा फेल भयो भने त नि कसरी काम गर्न सक्छ भन्छ होला है।
मेन आँखै हो। कलर भिजन छ भने त अब इपिएसको त कामै छैन।
अनि यता हाम्रो कोसी भाइ चाहिँ अब 22को होइन भाइ, 23को
22 23को हो, तर जान नपाइएला जस्तो छ हौ।
एग्रीमा नाम निकालेर बसिराख्नु भएको छ। अब दुई साल हुन्छ होइन भाइ?
2 साल 1 साल अब पहिलो वर्षको रोस्टर सकियो, अनि दोस्रोको पनि फर्म एप्लिकेसन डबल एप्लिकेसन फर्म भरेर आएको, अनि एप्रुभै भएको छैन, इस्यु हुन लाग्यो।
अब कोरिया जान नि साथीहरू लास्टै गाह्रो छ कि, त्यही भएर अब नेपालमा केही गरौँ भन्दा नि अब छैन, के गर्ने, अब साह्रै टेन्सन छ नि त हामी युवाहरूलाई।
हो नि,
अब यो कमाउने उमेरमा अब यसरी कामहरू नपाइरहँदाखेरि साह्रै गाह्रो छ है, होइन त भाइ?
गाह्रो छ हो त हो।
नमस्कार है भाउजू, नमस्कार।
नमस्कार भाइ।
टाढो जानुभएको छ, हामी चाहिँ घरमा खोज्दा खोज्दा।
त्यता तलतिर घाँस काट्न गएको भाइ।
ए हजुर, अनि फेरि हामी त फर्किनु भन्दै थियो, अब घरमा पनि कोही हुनुहुन्थेन, अनि फेरि यसो हेऱ्यौँ, अनि बसेर जाऊँ भन्ने कुरो थियो, त्यही भएर हजुर। हाम्रो भाउजूहरू पनि एक्लै हुनुहुन्छ, दुईजना मात्रै, त्यही भएर कामै काम फेरि नआइसक्नु भएको छैन यतापट्टि, त्यही भएर मिसन स्कुलबाट आएको छैन होला।
गएको आएकै छैन भाइ।
ए हजुर।
दाइकोबाट म लिएर आएको, कता निचारेर लिकेज
ए
ल मैले चाहिँ दुध खाइसकेँ अघि नै, भाइ फेरि अलिक ढिलो गर्नुभयो, अनि फेरि अब भाइले खाँदै हुनुहुन्छ दुध, भैँसीको दुध।
भयो।
दाइ
एहे, अप्ठ्यारो पो पर्यो भाइ। के भाइको त्यति बिजी हुनुहुन्न भनेदेखि आजै पो यसो निकालिदिनु सक्नुहुन्न होला भाइ? भोलि त फर्किनै पऱ्यो त्यहाँ। ए, मेरो भाउजू जानुभएको थियो होइन, भोलि बिहानै फर्किने अरे। भोलि बिहान फर्किएन भने फेरि गाडी पाउँदैन के भन्दै हुनुहुन्थ्यो।
दाइ पनि भेट भएन, अब भेटौँ भनेर चाहिँ आएको।
उतै जानु न है, भेट
अब हामी जाँदैनौँ भाउजू, अब यहाँबाट सिधै अब घरतिर जान्छौँ, यता अब यताकै बाटो जान्छौँ हामी, छिटो हुन्छ, त्यही भएर भाउजू हामी लाग्यो है त।
जानु न यसो भेटेर राखेर जानु। हुन्छ भाइ, भेटिराख्नु जानु न,
हस् हजुर हस्। अब हामी चाहिँ
दुःख पाउनु भयो।
दाइलाई भेटौँ भनेर आएको, अब भेट पनि भएन, त्यही भएर
कताबाट आउनुभयो तपाईँहरू?
यताबाट आएको हजुर।
यताबाट जानु न, यो परतिर हुनुहुन्छ होइन?
होइन माथि बाइक छ,
यताबाट अनि यता घुम्न हुन्छ नि होइन कि यता सर्टकट बाटो छ कि माथि?
घुमाउरो हुन्छ होला भाउजू। यता माथि पो छोडिन्छ बाटो चौतारामा,
ए अनि यता सिधा त आउँदा भइहाल्यो नि, रोडै रोड। यता उकालो यस्तो घुम्ती निस्किरहनु भन्दा ठ्याक्कै यहाँ निस्क्यो, अनि यहाँ उयो माथिबाट सर्टकट बाटो उता माथि रोडमा निस्क्यो, अनि यता तेर्सै आउने एकैचोटि यहाँ माथि निस्किन्छ।
कहाँनिर गर्दै हुन्छ, कता यतानिर गर्दै हुन्छ।
यहाँबाट उयो यो रोडै रोड जानु त उयो परतिर हुनुहुन्छ क्या।
ए ल जाउँ त। अब हामी चाहिँ फेरि भाउजूले बताउनु लोकेसन, त्यही भएर दाइ भएकोतिरै जाँदैछौँ हामी कोशी भाइ र म चाहिँ। आजको हाम्रो यात्रा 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 छ होइन है।
हजुर एकदम।
अब
क्या
फेरि हेर न यहाँ कुकुर त
पान्छ यता बाटो फेरि
भाग भाग उता भाग
कसले खुकुरीले हानेको क्या
भाग उता भाग।
छुच्चा भयो।
ल अब साँझ साँझ पनि पर्न लाग्यो, घर कति बेला पुग्ने, घर कति बेला पुग्ने भन्ने हामीलाई चाहिँ टेन्सन भइसक्यो, किनभने बाटो अप्ठ्यारो भएको कारणले। अब यसो हाम्रो दाइलाई पनि भेटाइराखौँ न त भनेर। नमस्कार है सबैलाई। हजुर होइन हौ, पुगिहाल्छौँ नि, टाढो छैन।
बस्नु उता भाले कासँग भनेर पुग्नु भएन।
अब आधी घन्टा एक घन्टाभित्र हामी पुगिहाल्छौँ। हामीले पनि सहयोग गर्नुपर्छ तपाईँहरूलाई, होइन भन्दा नि अब हामी आइगयौँ, यसो के गर्दै हुन्छ भनेर बोलाइराखौँ भनेर चाहिँ आएको हो हजुर। ए हो हजुर, हामी सहयोग गर्नु पनि तयार छौँ नि, फेरि भन्नुहुन्छ भने हामी आइहाल्छौँ। दाइ पनि भेट भएन, अब भेटौँ भनेर चाहिँ आएको।
उतै जानु न है।
अब हामी जाँदैनौँ।